नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश कायम, दुई तिहाई मतले स्थायी राजधानी जनकपुर। इलामको फाल्गुनन्द सुकी लम्बा विमानस्थलबाट फागुन 8 देखि इलाम काठमाडौँ उडान हुने, साताको प्रत्येक आइतबार उडान गर्ने सम्झौता। र डडेलधुरामा दलित समुदायमाथि अझै पनि विभेद कायम, विकास निर्माण कार्यमा पनि पछाडि पारिएको गुनासो। अब पूरा समाचार। प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश कायम भएको छ। सोमबार प्रदेशसभा सचिवालयमा भएको मतदानबाट प्रदेशको नाम टुङ्गो लगाइएको हो। प्रदेशको नाम मधेसको पक्षमा 80 जना सांसदले मतदान गरेका छन्। यसैबीच सोमबार भएको मतदानमा प्रदेश सभामा उपस्थित कुल 79 सांसदमध्ये 78 जनाले जनकपुरको पक्षमा मतदान गरेका छन्। सभामुख सरोज कुमार यादवले प्रदेश सभामा हाल कायम रहेको 104 जना सांसदमध्ये 78 सांसद दुई तिहाई भन्दा बढी मत रहेको भन्दै प्रदेशको स्थायी राजधानी जनकपुर कायम भएको घोषणा गर्नुभयो। दोस्रो पटकको प्रयासमा राजधानी कायम भएको हो। यसअघि 3 चैत्र 2076मा मतदान हुँदा पनि राजधानी तोकिन सकेको थिएन। प्रस्ताव अनुसार अब प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कुनै पनि दलले निर्वाचनको विरोध नगरेको बताउनु भएको छ। सोमबार विराटनगरमा समाजवादी प्रेस संगठन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले निर्वाचन आयोगले निर्वाचन तयारीका लागि माघ पहिलो सातासम्म निर्णय मागेको हुनाले आउँदो मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचनको मितिको निर्णय गर्ने बताउनुभयो।
चुनाव गराउने कुरोको हकमा चाहिँ नि निर्वाचन आयोगले माघ पहिलो हप्तासम्म हामीलाई निर्णय चाहिन्छ तयारीको लागि भनेको छ। सम्भवतः आउँदो बस्ने क्याबिनेटले माघ पहिलो हप्ता भनेको आज हामी सायद कति गते 3 गते गफ गर्दैछौँ, अझ हामीसँग 4-5 दिन समय छ। त्यसले गर्दा अब आउने क्याबिनेट बैठकले यस विषयमा निर्णय गर्छ।
एक फरक प्रसंगमा मन्त्री खतिवड़ाले मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिए कानून अनुसार कारवाही गरिने स्पष्ट पार्नुभयो। मन्त्री खतिवड़ाले सम्बन्धित पक्षले अटेर गरेका कारण आयोगले तोकेको शुल्क लागू गर्न नसकिएको बताउनुभयो। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको खोप पर्याप्त मात्रामा रहेकाले खोप लगाउन अभिप्रेरित गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। इलामको फाल्गुनन्द सुकी लम्बा विमानस्थलबाट फागुन 8 देखि इलाम काठमाडौँ उडान हुने भएको छ। काठमाडौँ इलाम काठमाडौँ उडानका लागि तारा एयरलाइन्स र इलाम नगरपालिका बीच सम्झौता भएसँगै उडान हुने भएको हो। साताको प्रत्येक आइतबार उडान गर्ने गरी नगरपालिका र तारा एयरलाइन्सको बीचमा सम्झौता भएको हो। नगरपालिका र एयरलाइन्सका बीचमा भएको सम्झौता अनुसार आउने जाने 11-11 जना यात्रुको ग्यारेन्टी इलाम नगरपालिकाले गर्नुपर्नेछ। 11 जना यात्रु नपुगे अपुग यात्रुको भाडा नगरपालिकाले बेहोर्नु पर्नेछ। हवाई यात्राको लागि एकतर्फी भाडा 8,700 कायम गरिएको छ। त्यस्तै उडानका लागि विमानस्थलमा आवश्यक कर्मचारीको व्यवस्थापन र भूमिस्थ सेवाको व्यवस्था पनि नगरपालिकाले गर्नुपर्ने सम्झौतामा उल्लेख छ। नगरपालिका र तारा एयरलाइन्सका बीचमा भएको सम्झौता 12 उडान अर्थात् 3 महिनाका लागि भएको हो। फाल्गुनन्द सुकीलम्बा विमानस्थलको सञ्चालन र त्यहाँबाट हवाई यात्रा गर्ने बानीको विकासका लागि नगरपालिकाले एयरलाइन्ससँग सम्झौता गरेको इलाम नगरपालिकाले जनाएको छ।
3 महिनासम्म नियमित उडानमा यात्रुको चाप पुगे उडान दिगो हुने नगरपालिका प्रमुख महेश बस्नेतको भनाइ छ। इलामबाट नियमित उडानका लागि नगरपालिकाले हवाई उडानका लागि सहुलियत दिने भएको छ। हवाई यात्राको एकतर्फी टिकट गर्दा नगरपालिकाले टु वे टिकटको व्यवस्था गरिदिने भएको छ। यस्तो सहुलियत इलाम नगरपालिका क्षेत्रका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, व्यापारी र खेलाडीले प्राप्त गर्नेछन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाललाई जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा गरिएको 15 वर्ष पूरा भएको छ। तर डडेलधुरामा पाइला पाइलामा जातीय विभेद अझै कायमै छ। घरदेखि सार्वजनिक स्थलसम्म दलितमाथि विभेद हुँदै आएको छ।
एउटा जात छ, एउटा महिला र अर्को पुरुष। तर पनि डडेलधुराका ग्रामीण भेगमा दलित र गैरदलितका नाममा जातीय विभेद कायम छ। यति मात्र होइन, दलित समुदायलाई विकास निर्माण कार्यबाट पनि पछाडि पारिँदै आएको गुनासो छ।
जातीय विभेदको कुराहरू गर्दाखेरि अब जिल्लामा, डडेलधुरा जिल्लामा पनि हेर्ने हो भने जातीय विभेद यताकता नभएको होइन। सदरमुकाममा मात्रै जातीय विभेद छैन भनेर हामीले चुप लागेर बसिरहनु पर्ने अवस्थाहरू छैन। गाउँतिर, ग्रामीण भेगहरूतिर हेर्ने हो भने जातीय छुवाछुत एकदम भइरहेको अवस्थाहरू छ। तर जातीय छुवाछुतको एउटा के छ भने पहिला दृश्य एकदम देखिने तरिकाले जातीय विभेद गरिन्थ्यो भने अहिले अदृश्य जातीय विभेद भन्छु मैले।
जातीय विभेदमा केही हदसम्म कमी आए पनि अझै पूर्ण रूपमा कम भइ नसकेको दलित अगुवाहरू बताउँछन्। दुई नगरपालिका र 5वटा गाउँपालिका रहेको डडेलधुरा ग्रामीण भेगमा त झनै पानीको धारा तथा पसलहरूमा समेत विभेद हुने गरेको छ।
यहाँको दलितलाई त्यहाँ पानी किन खाएको भनेर आज हामीलाई दबाउनु खोज्छन्, हामीसँग बोल्छन्। चिया खायो भने गिलास धो भन्छन्, हामीले त्यसमा पैसा तार्ने हो नि त। चिया खाएको 10 रुपियाँ तार्नु पर्ने हो, फेरि त्यो भाँडा पनि धुनु पर्ने हो। त्यो भाँडा धोएर 5 रुपियाँ कम लिए त ठिकै हो, त्यो 10 रुपियाँ चियाको दिने हो, फेरि त्योमा फेरि गिलास धोएर जाऊ भन्ने हो। यहाँको दलितलाई धेरै चेपेर पछाडि छोडेको छ क्या।
विगतभन्दा केही कमी आए तापनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा दलित समुदायमा दैनिक जसो विभेदका घटना हुने गरेका छन्। तर दलित समुदायले खुलेरै सम्बन्धित निकायमा उजुरी गर्ने आँट गर्न नसक्दा यस्ता घटनाले प्रश्रय पाइरहेको अगुवाहरूको भनाइ छ।
प्रहरीमा अहिलेसम्म यो छुवाछुत को घटनाहरू चाहिँ दर्ता भएको स्थिति छैन, किनकि त्यही समाजमा बस्ने म पनि, जसो म दलित समुदायको, म मेरो सार्की समुदायको परिवार हो। मेरो गाउँमा मलाई हेरेर कुनै मान्छेले छोडो त्यो पानीको छिटो हाल्छ भने म पनि प्रहरीमा मैले पनि उजुर गर्न नसकेको अवस्था किन छ भने मैले त्यही ठाउँमा त्यही गाउँमा बस्नुपर्ने मेरो पनि बाध्यता भए हुनाले भोलिका दिनमा अब फेरि अब समाजमा एउटा किसिमको खलल हुने।
दलित र गैरदलित मात्रै होइन, दलितभित्र पनि विभेद हट्न सकेको छैन। पछिल्लो 2 वर्ष यता जिल्ला प्रहरी कार्यालय डडेलधुरामा जातीय छुवाछुतको उजुरी नै परेको छैन। पछिल्लो समयमा मानिसको चेतनामा वृद्धि भएको कारणले छुवाछुतको घटनामा कमी आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
जातीय छुवाछुत सम्बन्धी हामी कहाँ विगत 2 वर्षदेखि कुनै पनि उजुरीहरू परेको छैन, कुनै उजुरी आएको छैन। कानुनले निषेधित गरेका कुराहरू भए गरेको जानकारी पनि आएको छैन र हामीले बुझ्दै जाँदा त्यस्तो कुराहरू आएको छैन। अब गाउँघरमा गुनासोहरू आए पनि अब ती व्यक्तिगत रिसिपीका कारणले भएका गुनासोहरू हुन सक्छन्। जातीय छुवाछुत सम्बन्धी नै अपराध भएको चाहिँ देखेको छैन र हामी कहाँ आइपुगेको पनि छैन।
2063 जेठ 21मा सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। मुलुकी ऐनमा नै छुवाछुतलाई निषेध गरिएको भए पनि कानुनको कार्यान्वयन हुन नसक्दा अहिले पनि छुवाछुत हुने गरेको छ। नेपालको संविधान 2072 को धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकका रूपमा लिपिबद्ध गरिएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
इलामको रोङ गाउँपालिका वडा नम्बर 6 को झण्डी डाँडाबाट शुक्रबार प्याराग्लाइडिङको परीक्षण सफल भएको छ। गाउँपालिकाका अनुसार पहिलो पटक प्राविधिक हिसाबले उपयुक्त छ कि छैन भन्ने हिसाबले परीक्षण उडान गरिएको हो। रोङ गाउँपालिकामा पहिलो पटक सिंगल र डबल उडान भएको थियो। पोखराको हाइलार फ्लायर प्याराग्लाइडिङ प्रणालीका रूपक कोइराला, हरि बुढाथोकी र सागर नेपालीले प्याराग्लाइडिङको परीक्षण उडान गरेका हुन्। प्याराग्लाइडिङको सफल परीक्षणपछि पाइलट रूपक कोइरालाले पूर्वमा प्याराग्लाइडिङका लागि इलामको झण्डी डाँडा पूर्वाञ्चलको उपयुक्त उडान गर्न सकिने बताउनुभयो।
सुइटेबल छ सिचुएसन, अब भ्यूहरूको हिसाबले पनि एकदम राम्रो। इन्डिया नि हेर्न पायो यहाँबाट उडेपछि, नेपाल हेर्न पायो होइन, काकाडभित्ता हेर्न पायो, सबै छ राम्रो, एकदम सुइटेबल बेस्ट फ्लाइङ साइट। यो पूर्वाञ्चलको बेस्ट फ्लाइङ साइटमा लिन सकिन्छ यसको लागि चाहिँ।
झण्डी डाँडाबाट उडान गरिएको प्याराग्लाइडिङ झापाको मेची नगरपालिका वडा नम्बर 1 को बाल विकास आधारभूत विद्यालयको प्राङ्गणमा अवतरण भएको थियो। मेची राजमार्गको हाँसपोखरीबाट कर्साङ पदमार्ग हुँदै झण्डी डाँडा थाकेर पुगेका पर्यटकका लागि आकाशमा डुल्दै थकान मेट्न प्याराग्लाइडिङ सहयोगी हुने रोङ गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष मणिकुमार स्याङबोले बताउनुभयो।
टेस्ट फ्लाइटमा सफल भएको छ। अब चाँडै व्यावसायिक उडान भर्नेछौँ। व्यावसायिक कम्पनीहरूलाई स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग हामी गर्न तयार छौँ र यो व्यावसायिक रूपमा सञ्चालनमा आइसके पछाडि यो ठाउँको पर्यटन प्रवर्धनको लागि ढोका खुल्ने, एउटा उदय हुने ठुलो मौका छ। यो मौकालाई नचुकाइकन हामी पनि लाग्नेछौँ।
प्याराग्लाइडिङबाट इलामको कन्याम, फिक्कल, इलाम बजार, सलकपुर, पाथीभारा मन्दिर रोङको आकाशबाट नजिकै देख्न सकिन्छ। यस्तै भारतको पश्चिम बेंगल, दार्जिलिङ, मिरिक, सिलिगुडी पनि देख्न सकिनेछ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेशमा मनाइने माघी पर्वको अवसरमा कञ्चनपुरको बेदकोट नगरपालिकामा माघी मिलन तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। हमार संस्कृति हमार पहिचान, संस्कृति बचैना हमार युवन के अभियान भन्ने मूल नाराका साथ माघी मिलन तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो।
थारू युवा समाज कञ्चनपुरले बेदकोट नगरपालिका वडा नम्बर 5 मा माघी विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरेका छन्। हमार संस्कृति हमार पहिचान, संस्कृति बचाउन हमार युवा के अभियान भन्ने मूल नाराका साथ माघी मिलन तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा थारू संस्कृति झल्किने विभिन्न कला, संस्कृति, नृत्य तथा गीतहरू प्रस्तुत गरिएको छ।
हामी वर्षौंदेखि चाहिँ मतलब पिल्सिँदै आएका कमैयाहरूको बस्ती, मुक्त कमैयाहरूको बस्ती र हामी मुक्त कमैयाका छोराछोरी पनि अब किन चाहिँ मतलब राजनीतिक मूल प्रवाहमा नजाने, किन अरू कुराको मूल प्रवाहमा नजाने, हामी को भन्दा कम हुन सक्छौँ भन्ने त्यो उत्साहका साथ, त्यो जाँगरका साथ, त्यो ठुलो चाहिँ मतलब आत्मबलका साथ तपाईँहरू लाग्नुहुनेछ।
यसैगरी बेदकोट नगरपालिका वडा नम्बर 5 का अध्यक्ष गणेश विकले लोप हुँदै गएको थारू संस्कृति जोगाउन वडा कार्यालयले भूमिका खेलिरहेको बताउँदै कुलतमा लागेका युवाहरूलाई धर्म संस्कृतिसँग जोड्दै समृद्ध समाज निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
हामीले शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, सरसफाइ र सामाजिक क्रियाकलापमा जोड्नुपर्छ र थारू समुदायको छुट्टै तरिकाको माघी हुन्छ र यो छुट्टै तरिकाको माघीलाई चाहिँ उनको संस्कृतिलाई संरक्षण गरेर निरन्तर पुस्ता हस्तान्तरण गर्ने प्रक्रियामा पनि हामी लागिरहेका छौँ। यसका लागि अहिलेको जो युवाहरू कुलतमा लागिरहेका छन्, आफ्नो संस्कार बिर्सिरहेका छन्, त्यो युवाहरूलाई चाहिँ आफ्नो संस्कृति संरक्षणमा ध्यान दिनुपर्छ र आफ्नो संस्कारलाई जोगाइराख्नुपर्छ र धर्मलाई जोगाइराख्नुपर्छ र हामीले पनि यो समाजमा मिलेर बस्नुपर्छ र सामाजिक क्रियाकलापमा जोड दिनुपर्छ भन्ने सोच हामीले राखेका छौँ।
विशेष गरी माघ 1 गतेबाट थारू समुदायको नयाँ वर्ष सुरु हुने हुँदा यस अवसरमा बिहानी नदीमा गएर नुहाउने र महादेवको रूपमा ढुङ्गालाई पूजा गर्ने चलन रहिआएको छ। यस दिन नुहाएर पूजा गरेमा वर्षभरि गरिएको पाप समेत कट्टी हुने विश्वास रहँदै आएको छ।
अहिले चाहिँ हाम्रो थारू युवा समाजले आफ्नो संस्कृति पहिचानको लागि अहिले चाहिँ हामीले माघी मिलन कार्यक्रम राखेका छौँ। आफ्नो संस्कृति पहिचानको लागि हाम्रो पहिचान नहरायोस्, हाम्रो संस्कृति नहराओस् भनेर हामीले यो माघी मिलन कार्यक्रम राखेका छौँ।
माघीमा गाउँघरमा ढोक सेवा लाग्ने, दिदी बहिनीलाई कोसेली सहित भेट्ने जाने, मघौटा नाचको आयोजना गर्ने, अंशमण्डा गरिने, गुरुवा केशौका र बडघर चुन्ने लगायत कार्य चल्दै आएको छ। गुरुदुङ्वा नाच, धुम्रू नाच तथा धुमारी गाउने चलन रहिआएको भए पनि पछिल्लो समय यी नाचहरू लोप हुँदै गएका छन्। सुरु सुरुमा 7 दिनसम्म धुमधामका साथ मनाइँदै आएको यो पर्व पछिल्लो समय 3 देखि 4 दिनमा सीमित हुँदै गएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार।
प्रदेश 2 को नाम मधेस प्रदेश कायम, दुई तिहाई मतले स्थायी राजधानी जनकपुर। इलामको फाल्गुनन्द सुकी लम्बा विमानस्थलबाट फागुन 8 देखि इलाम काठमाडौँ उडान हुने, साताको प्रत्येक आइतबार उडान गर्ने सम्झौता। र डडेलधुरामा दलित समुदायमाथि अझै पनि विभेद कायम, विकास निर्माण कार्यमा पनि पछाडि पारिएको गुनासो। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।